दाइ रिन्छेन तामाङज्यू, त्यसै गरी यस कार्यक्रमको विशिष्ट अतिथि सुदूर इलाम पूर्व इलामदेखि पाल्नुभएका आदरणीय दाई गणेश चामलिङ राईज्यू, त्यसै गरी आजको यस कार्यक्रमका विशेष अतिथिज्यूहरू, त्यसै गरी ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू लगायत बागमती प्रान्तीय सभाको मातहतमा रहेका जिल्लाका अध्यक्षज्यूहरू, त्यसै गरी हाम्रो यो आवाजलाई, यो ऐतिहासिक क्षणलाई विश्व सामु पुर्याउनका निमित्त हर तवरले खटिरहनुभएका मिडियाकर्मीज्यूहरू र हाम्रो सुरक्षार्थ खटिरहनुभएका सुरक्षाकर्मीज्यूहरू लगायत आजको हाम्रो यस कार्यक्रमलाई सफल बनाउनका निमित्त विभिन्न कुना कन्दराबाट पाल्नुभएका तपाईँ सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् मंगोल मायाले भरेको जुझारु क्रान्तिकारी सेल्युट। जय मंगोल! पक्कै पनि तपाईँ हामी आज एकदमै ऐतिहासिक क्षणमा छौँ। आजभन्दा ठिक 36 वर्ष अगाडि मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्टले यस सङ्गठन मंगोल नेसनल अर्गनाइजेसनको स्थापना गरेर भद्रगोल जेलभित्र नै धुपबत्ती बालेर केही सीमित मान्छेहरूलाई मिठाई बाँडेर सङ्गठनको स्थापना गर्नुभएको थियो। ठिक आजभन्दा 36 वर्ष अगाडि। आज 36 वर्ष पछाडि तपाईँ हामी यस इतिहासको साक्षी बनेर हजारौँ लाखौँ मंगोल समाज, मंगोल समुदायहरूको, लोक समुदायहरूको बीचमा आज हामी मंगोल नेसनल अर्गनाइजेसनका 36औं स्थापना दिवस समारोहमा सरिक भइराखेका छौँ र हाम्रो यस 36औं स्थापना दिवस भनेको चाहिँ मुलुकको 5वटा नै प्रान्तीय सभाहरूमा चाहिँ मनाइराखेको छ र हामी बागमती प्रान्तीय सभाले आयोजना गरेको यस प्राङ्गणमा उपस्थित छौँ। यो माहौल एकदमै उत्साहजनक छ, एकदमै ऐतिहासिक माहौल छ। यो माहौलको then मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूलाई जान्छ र हाम्रो श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूलाई जान्छ र मंगोल नेसनल अर्गनाइजेसनलाई हिजोको दिनदेखि नै हरतहरले साथ सहयोग गर्दै आइरहनुभएका सम्पूर्ण नेतागणहरूलाई जान्छ। पक्कै पनि हामी जुन दिनबाट तपाईँले मंगोल नेसनल अर्गनाइजेसनको दर्शन सुन्नुभयो, तपाईँको विचार परिवर्तन हुनुभयो, तपाईँको आफ्नो जीवन परिवर्तन हुनुभयो। मंगोल नेसनल अर्गनाइजेसनको दर्शन तपाईँले कुन उमेरमा सुन्नुभएको छ, कुन उमेर समूहमा पुग्दा चाहिँ सुन्नुभएको छ त? जुन उमेर समूहमा पुगेर तपाईँले मंगोल नेसनल अर्गनाइजेसनको दर्शन सुन्नुभयो, बुझ्नुभयो, त्यही नै हो तपाईँको जीवनको टर्निङ पोइन्ट। त्यसबाट हामीले खोज्न थाल्छौँ सार्थक जीवन बाँच्नको निमित्त, अस्तित्व सहितको जीवन बाँच्नका निमित्त हामीले खोज्दै जाँदा त्यहाँ भेटिन्छन् नेपालका बहुसंख्यक मूलवासी मंगोलहरू आफ्नै मुलुकमा कंगाल भएर बाँचिराखेका छौँ। हिजोको हुकुमवासी मूलवासी मंगोलहरू आज सुकुम्बासी भएर आफ्नो जीवन व्यतीत गरिराखेको छ। यो अवस्था कसले बनायो त? त्यहाँनिर अब आफैले प्रश्न गर्न सिक्नुहोस्, के कारणले हामी यस्तो भइराखेको छ? यो देशका मूलवासी मंगोलहरूलाई किरा फट्याङ्ग्रा जसरी किन मारिराखेको छ? यो कुरा तपाईँले अब खोज्न नितान्त जरुरी छ। यो देशका बहुसंख्यक मूलवासी मंगोलहरू राहदानीमा भिसाको स्ट्याम्प लगाउँदा चाहिँ आफूलाई भाग्यमानी सम्झिराखेका हुन्छ। आफ्नो मुलुक छोडेर विदेशी पलायन हुनलाई सपना साकार सोचिराखेको हुन्छ। यो देशको अवस्था किन यस्तो बनायो, कसले यस्तो बनायो? अब तपाईँले प्रश्न गर्नुपर्छ, खोज्नुपर्छ। त्यो खोज्दै जाँदा तपाईँले भेट्नुहुनेछ। यसको मूल कारण चाहिँ यो देशका हिजो आजभन्दा 526 वर्ष अगाडि यो देशमा जनै र धोतीको भेषमा भित्रिएका शासकहरूले चाहिँ यो देशका मूलवासी मंगोलहरूलाई कंगाल बनाइराखेको छ भन्ने कुरा अब तपाईँले बुझ्नुपर्दछ। त्यसै गरी तपाईँले खोज्दै जाँदा भेट्नुहुन्छ यो देशका बहुसंख्यक मूलवासी मंगोलहरू। तपाईँहरूले विभिन्न समाचारहरू सुन्नुभएकै होला। आजभन्दा ठ्याक्कै 4-5 वर्ष अगाडिको कुरा हो।
यो देशका बहुसंख्यक मूलवासी मंगोलहरूलाई विभिन्न जात जातिमा फुटाएर टुक्राएर नवराज विश्वकर्मा र उनका साथीहरूलाई कथित माथिल्लो जातका केटीसँग प्रेम भयो भनेर दिन दहाडै किरा फट्याङ्ग्रा जसरी मारेर खोलामा बगाएको कुरा तपाईँले सुन्नुभएकै होला। त्यो भएको कारणले यो देशका बहुसंख्यक मूलवासी मंगोलहरूलाई चाहिँ अत्यन्तै पीडामा राखिराखेको छ। यो देशका बहुसंख्यक मूलवासी मंगोलहरू चाहिँ अस्तित्वविहीन भएर बाँचिराखेको छ। अब अस्तित्व सहितको जीवन जिउनका लागि हामीले अब मंगोल नेसनल अर्गनाइजेसनलाई रोज्नु पर्दछ, मंगोल नेसनल अर्गनाइजेसनलाई चुन्नु पर्दछ। मंगोल नेसनल अर्गनाइजेसनले मात्रै अब यो देशका बहुसंख्यक मूलवासीहरूलाई, फुटाएका मूलवासी मंगोलहरूलाई जुटाउन सकिन्छ भन्ने कुरा तपाईँहरूको बीचमा राख्न चाहन्छु। पक्कै पनि हामी यो देशका मूलवासी मंगोलहरूलाई यो देशका शासकहरूले टुक्रा टुक्रा पारिराखेको छ। अब यो देशको राजनीतिको पेरिफेरी कहाँ घुमिराखेको छ भन्ने कुरा तपाईँहरूलाई अवगत गराउन चाहन्छु। यो देशको राजनीति चाहिँ अब मंगोल भन्ने शब्दमा अड्किराखेको छ। यहाँका बहुसंख्यक मूलवासी मंगोलहरूले आफू मंगोल हो भनेर स्वतःस्फूर्त रूपमा आफूलाई चिनेर अगाडि बढिसके पछाडि यो देशका अल्पसंख्यक विदेशी शासकहरूको राजनीति सकिन्छ, राजनीति चुरीफुरी सकिन्छ। अब हामीले आफूलाई मंगोल भनेर चुन्नको लागि नितान्त आवश्यकता छ। आफूलाई मंगोल भनेर चिन्नको लागि आवश्यकता छ। हामीलाई।